हर्कराज राईमाथि कारबाही गर्यो। उसो त डिपी अर्यालले उनीमाथि कारबाही गरेको छ, बालेन सरकारले हर्कराज राईमाथि कारबाही गरेको छ। यो कारबाही आखिर किन गरियो?
अब यो आखिरी कारबाही चाहिँ भन्नुहुन्छ भने हर्कराज राई भनेको चाहिँ एउटा कर्मचारी हो होइन। उहाँ हर्कराज हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष होइन, उहाँ तपाईँको कर्मचारीलाई चाहिँ कारबाही गरेको यो बुझाइमा अलिकति भिन्नता पर्न गएको हो। खास हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष चाहिँ होइन।
तर अहिले त आम जनता त हर्क साम्पाङ राई र हर्कराज राईलाई एउटै मानिरहेका छन् क्या। कारबाही त गर्यो, तर बालेन सरकारले कारबाही किन गर्यो, हर्क साम्पाङलाई, श्रम संस्कृति पार्टीको अध्यक्षलाई किन कारबाही गर्यो भनेर भ्रममा छन्।
होइन, हर्क साम्पाङ राई र हर्कराज राई फरक पर्यो नि त। हामीले बुझ्दाखेरि पनि अलिकति टाइटलमा पनि अलिकति उसमा पनि अलिकति यो बुझेर अलिकति क्लियर प्रष्ट नहुँदाखेरि यो अलिकति दोधार र यो अलिकति अलमलमा पर्यो।
भएको हो।
तर यसलाई यसरी प्रष्ट बनाइदिउँ कि हर्कराज राई जो कर्मचारी हो, कर्मचारीलाई अनुशासनको हिसाबमा कारवाही गरिएको हो।
जो कर्मचारी।
त्यसलाई अहिले यसरी बुझ्नु पर्यो, श्रम संस्कृति पार्टीको हर्क साम्पाङ राई होइन।
तर यसकै बिचमा पनि आफ्नै पार्टीबाट जितेर गएका वर्तमानका उपसभामुखमाथि हर्क साम्पाङ रुष्ट छन्, किनकि उनीले भनिरहेका छन् कि बालेन सरकारको नेतृत्वमा गए अर्थात् हाम्रो कुरा सुनेनन्, उनी हाम्रै पार्टीको सदस्य भए पनि काम चाहिँ बालेनको काम गरे भन्ने आरोप लाग्छ नि।
आरोप त एउटा कुरा के भन्दाखेरि उहाँले आवेशमा अलिकति उसमा रिसमा अलिक केमा भन्नुभयो होला होइन। तर एउटा कुरा चाहिँ उहाँहरू जस्तो यत्रो अब राष्ट्रिय पार्टी भइसकेर यत्रो उ गरेर श्रम संस्कृति पार्टी भनेर एउटा श्रम पिता भनेर चिनिएर देश विदेशमा पनि अलिकति नाम कलिसकेको मान्छेले चाहिँ के चाहिँ गर्नु पर्यो भने सभामुख उपसभामुख भनेको हाम्रो पार्टीको दलको मात्रै होइन, आम यो अलिकति जबी प्रतिनिधि सभा सबैको हो र आम जनताको पनि हो।
होइन।
र हाम्रो पार्टीको मान्छे चाहिँ हामीपट्टि नलागेर उतापट्टि किन लागिस् भन्ने कुरा गर्नलाई चाहिँ, किनभने सभामुख नै पहिलो नम्बर त सभामुखले नै सभा चलाउने हो होइन। अब त्यसको नभएमा कार्य सञ्चालन गर्न सभा सञ्चालन गर्न नभएमा अब सभामुख नभए उपसभामुखको रोल आउने हो।
हो,
उपसभामुखले सभामुखले गरेको कुरा होइन भनेर अलिकति त्यसलाई कैफियत जनाउनलाई, त्यसलाई नचाहिँदो कुरा गर्नलाई त उहाँलाई पनि अधिकार छैन नि।
छैन।
र राम्रो कुरालाई र अलिकति के भन्नु होला भने मलाई र तपाईँलाई मन नपर्न सक्ला, तर यत्रो देश राष्ट्र अन्तर्राष्ट्रमा नि मन पर्दो जायज राम्रो कुरालाई त सबैले राम्रै भनेर ताली पिट्नु पऱ्यो नि होइन। त्यसो गर्यो भन्दैमा तपाईँ हाम्रो चाहिँ पार्टीको मान्छे, मेरो पार्टीको मान्छे मपट्टि हाम्रो पार्टीपट्टि नलागेर बालेन्द्र शाह स्वतन्त्र पार्टीपट्टि लागिन्, यस्तो गर्नु नहुने भन्नलाई चाहिँ अलिकति मर्यादित हिसाब हुँदैन त्यो।
तर सिद्धान्तले पनि सिद्धान्त राख्न पाइयो होला। जसरी सार्वजनिक तहमा बसिसकेपछि त अहिले हेर्ने हो भने डिपी अर्यालले पनि त स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीबाट त राजीनामा दिएको हो नि। राजीनामा दिएपछि त उपसभामुखमा हुनुभयो, उहाँ त पार्टीको होइन, देशको हो, जनताको हो। तसर्थ यो कुरामा सिद्धान्त राख्न पाइयो, तर मेरै पार्टीको मान्छे भन्न त पाइएन होला नि, होइन?
त्यो पाइएन, त्यो विचार राख्न पाइयो, उहाँलाई अलिकति तर्क राख्नु पर्यो, तर त्यो जायज तर्क र एउटा त्यसलाई सत्य यथार्थ मान्न सकिँदैन। किन चाहिँ भन्नु होला भने एउटा कुरा तपाईँले भन्दा मलाई के पनि सम्झना आयो भने हाम्रो चाहे राष्ट्रपति होस् चाहे सभामुख होस् चाहे जोसुकै भए पनि कुनै दलबाट जाँदाखेरि चाहिँ दलमै नै लक्षित हुने हो कि जस्तो कहिलेकाहीँ ढाँचा पनि देखिने गरेको कारणले मान्छेले शङ्का उपशङ्का गर्ने बाटो चाहिँ बनेको हो। तर अहिले हालको चाहिँ डिपी अर्यालले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट साधारण सदस्य जो चाहिँ खारिज हुने गरिकन राजीनामा दिएर उहाँलाई एउटा साधारण व्यक्तिबाट ल्याइएको जस्तो गरिकन गरेको छ।
हो।
र उहाँको लागि पनि आम जतिसुकै साना ठुला हिजो गल्ती भ्रष्टाचार अन्य अत्याचार जे नै गरे पनि सबै दल त बराबरी हो नि होइन।
हो।
आफ्नै दल र अर्का दल भन्न चाहिँ त्यो अलिकति संवेदनशील र अलिकति सम्मानित ठाउँ बसेको मान्छेले पाइँदैन। त्यस्तो कुरा गर्दा त कस्तो हुन्छ भने त्यसलाई अलिकति नराम्रो अक्षर पर्न सक्छ है बेला बेलामा। किन नराम्रो अक्षर पर्छ भन्न खोजेको मैले भन्नु होला नि। त्यसरी हामीले गरिदिँदाखेरि त तपाईँ हामीले पनि त्यसै भन्न थालेपछि त उसै त यो बिग्रिएर अलिकति कुसंस्कार अन्याय अत्याचार भ्रष्टाचार सम्पूर्णको कुरा चाहिँ अन्त्य गर्नको लागि नयाँ सोच नयाँ विचार नयाँ जाँगर हामी सम्पूर्ण मिडियादेखि सामाजिक अभियन्ता राष्ट्रभरिबाट ल्याउनु पर्ने अवस्थामा यो पुराना थोत्रे कुराले झाकझुक हाल्दाखेरि त अलिकति फेरि नराम्रो सन्देश जान्छ नि। त्यो चाहिँ उहाँ हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले पनि यदि भनेको हो भने पनि उहाँले सरी भन्नुपर्छ। अब आइन्दादेखि चाहिँ यस्तो कुरा अमर्यादित कुरा चाहिँ किन गर्न पाइँदैन भन्नु होला भन्दाखेरि सम्बन्धित ठाउँमा पुगेर यत्रो अलिकति राष्ट्र अन्तर्राष्ट्रमा अलिक परिचित भइसकेको मान्छेले सानो सानो कुरा जे रिस उठ्यो त्यो गरेर च्वाट च्वाट तपाईँको त हामी सामान्य मान्छेले बोले जस्तो अलिकति गरिमामय ठाउँमा पुगेको मान्छेले बोल्न मिल्दैन।
भनेपछि वडाध्यक्ष होस् या प्रधानमन्त्री अर्थात् सर्वोच्चका न्यायाधीश होस् अर्थात् मेयर जो हुनुहुन्छ सार्वजनिक स्थलमा पुगिसकेपछि उहाँहरूले पार्टीको सदस्यता त्याग्नुपर्छ,
पार्टीको सदस्यता पनि त्याग्नुपर्छ, त्यो मन भाव विचार पनि त्याग्नुपर्छ होइन।
स्वतन्त्र हुनु पर्यो।
जुनसुकै पार्टी र जुनसुकै दलबाट एउटा विजयी भएर आए पनि, पराजय भए पनि, जो भए पनि मेरा सबै जनता बराबरी त भन्नु पर्यो नि होइन। हाम्रो अब हिजो जसले हालेको थियो जसले हालेन, मतमा त तपाईँको एउटा मतदान भनेको मनबाट दान गर्ने चिज हो होइन। अब कहिले हार्ने कहिले जित्ने यो परम्परै हो, तर त्यसमा किनभने जसले जित्छ त्यो आम जनताको नेता त त्यही हो होइन।
हो।
त्यसरी हिजोदेखि आजसम्म पनि मानिएको हो र हिजो नमानेर आफ्नो दल बल भनेर अन्धाकार गरेर जस्तो यो दलीय हिसाबलाई पनि अन्त्य गर्नको लागि नै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट नयाँ विचार, नयाँ सोच, नयाँ जाँगर, नयाँ इच्छा आकाङ्क्षा भएको व्यक्तिहरू अहिले आगमन भएको छ। भगवान् पशुपतिनाथले डाइरेक्ट बास गरेका व्यक्तिहरू अहिले प्रधानमन्त्री हुनुहुन्छ होइन। उहाँहरूले पनि राम्रो कामको लागि हामी आम नेपालभरिका जनताले पनि राम्रोलाई राम्रो भन्न सक्ने साहस गरिएन भने सामाजिक कुरा, सामूहिक कुरा, अलिकति राष्ट्रिय स्तरका कुरा जहाँ पनि हामीले सत्य र तथ्य के हो, राम्रो र नराम्रो के हो भन्ने नछुट्याएसम्म हामी चाहिँ अब मेरो र तेरो भन्न थाल्यौँ भने कहिले पनि देश विकास हुँदैन
आखिर बालेन शाह एमाले बालेन शाहको के खाइदिएको थियो, अर्थात् रासपाको बालेनले के खाइदिएको थियो? पार्टी कार्यालयमा दोहोरो चलाउनु पर्ने, पार्टी कार्यालय नै हटाइदिए भन्नुपर्ने, हटाउनु पर्ने अवस्था किन आयो?
होइन। अब यो त एउटा कुरा कस्तो भने एउटा सामान्य कुरालाई ठुलो इस्यु बनाएर किन हटाउनु पर्यो, के हटाउनु पर्यो, किन हटाइन्छ, कसरी हटाइन्छ भन्ने कुरा हिजोका पूर्व प्रधानमन्त्रीज्यूहरू सबै विज्ञलाई थाहा नै थियो। कुन ठाउँमा बनाउनु हुने पार्टी कार्यालय, कुन ठाउँमा बनाउन नहुने, कस्तो ठाउँमा लगाएर राख्नुपर्ने, कस्तो ठाउँ राख्न नहुने भन्ने कुरा त हिजो पनि यत्रो ओहदामा सम्मानित ठाउँमा पुगेको मान्छे सबै विज्ञहरूले जान्नुपर्ने। कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले सार्वजनिक सम्पत्ति हडप्न पाइँदैन, नचाहिँदो गर्न पाइँदैन भन्ने कुरा उहाँहरूले जान्नु पनि पर्थ्यो होइन। किन त भन्नु होला भने अहिलेखेरि तपाईँको हिजोको जस्तो दिन मात्रै हुन्छ। अब तपाईँको ठुलालाई चैन सानालाई ऐन होइन, ठुलालाई ऐन सानालाई चैन हुनुपर्छ। अब यो देशमा यो हो व्यवस्था। अब जति सानालाई अन्याय अत्याचार गरियो, जति तपाईँको जनता सर्वसाधारण जनताको रगत पसिना अलि लुट गरेर खाइयो, त्यसको अन्त्य पनि हुनुपर्छ। अब एउटा कुरा के भने सम्मानित ठाउँमा पुग्यो यत्रो दूरदर्शी भगवान् पृथ्वी भनौँ पृथ्वीनारायण शाहको झझल्को आउँछ भने मैले तपाईँहरूको मिडियामा पटक पटक भनेको छु। त्यस्तो रूप भएर एउटा अहिले यो युग पुरुष, यो युग अनुसारको कृष्णजीकै रोल खेलेको एउटा बालेन्द्र शाहले कसैलाई पनि नचाहिँदो र गल्ती चाहिँ नहुने काम चाहिँ गर्नु हुँदैन, तर चाहिने र जायज सबले ठिक राम्रो क्या बात भन्ने काम चाहिँ उहाँले गर्न छोड्नुहुन्न। त्यसो भएको हुनाले हिजो उहाँहरूकै विषयमा के कस्तो जुवारी किन खेल्या त? किन भन्दाखेरि अलि नयाँ पुस्ता युवा भर्खरका आएका जोस जाँगर भएका मान्छेलाई कि मान्छे होइन भनेर गर्नु त होइन नि। सबै मान्छे हो, सबै दल हो, आस्था सबै राख्न पाउँछ। हिजो त्यो गरेको होला, अब प्रतिशोध राखेको यो होइन। सार्वजनिक जस्तो सुकुम्बासी हटाइएको जस्ता र सार्वजनिक जग्गाहरू सरकारीकरण गर्ने, राज्यको नाममा ल्याउने उसमा चाहिँ त्यो पनि पर्यो जस्तो मलाई लाग्यो। त्यसलाई त्यति ठुलो अन्यथा लिनु मिल्दैन।
अहिले बालेन सरकारले एकैचोटि सबैतिर किन हात हालेको छ? कतिपयले भन्छन् क्या भात त छेउबाट खाने हो, तातो भात बिचबाट हाल्यो भने त पोलिन्छ, खानै सकिन्न भन्छ। बालेन सरकारले लगभग त्यसरी नै तातो भातमै हात हालेको जस्तो देखिन्छ। सुकुम्बासी हान्ने बेला पनि साना साना सुकुम्बासी बस्तीमा हानेनन्, जहाँ पहिला आफूमाथि आक्रमण भएको थियो त्यही सुकुम्बासी बस्तीमा डोजर चलाइयो। के बालेन शाहले भात खान नजानेको हो?
अब भात खान जानेको नजानेको कर्म र कर्तव्य निष्ठा र त्यसले देखाउँछ। भात खाने कसरी भनेर हिजो 6 महिनासम्म आमा बाउले आमाले सिकाउने हो होइन, त्यहाँ पछाडि भात खान वर्ष दिन पुगेपछि आफैले ला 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 भनेर छरेर पनि खान सिकिन्छ। अब यहाँ जति पनि कुरा फेरि के भने अर्कालाई सिकाउन जान्ने, आफू सत्ता र पावरमा यत्रो 37-40 वर्षसम्म नजाने किन हो? मेरो चाहिँ एउटा कुरा तपाईँलाई एउटा प्रश्न म अहिले उदाहरणै दिन्छु। त्यो रक्सी सक्सी खाने मान्छेलाई अलिअलि गरेर छोड्नु है भन्छन् नि, त्यो भनेर अलिअलि गरेर छोड्नु भने होइन, अलिअलि गरेर खाइरहनु भने हो। काम गर्ने जोस र जाँगर भएको व्यक्तिले सुरुवातबाटै तपाईँ प्रष्ट रूपले जायज काम गर्न नहिचकिचाइकन गर्छ। भात खान नजानेको संज्ञा दिनुहुन्न। भात खाएर पनि सत्य र राम्रो नराम्रो छुट्याउन नजाने चाहिँ भन्न चाहन्छु म। हेर्नुहोस्, तर बालेन्द्र शाहलाई भात खान नजानेको होइन, भात खाने पनि तपाईँको ग्वाम ग्वाम मजासँग मुस्ने, मजासँग सन्तुष्ट, नमिठोलाई मिठो पारेर खाने हो। त्यो बिचबाट खाने छेउबाट खानेको उदाहरण दिइरहनु पर्दैन। भात खान नजाने अबदेखि यत्रो राज्य चलाउन जाने छ, यत्रो कर्मनिष्ठ छ, आजसम्म नभएको इतिहासमा नभएको विश्वले डिमान्ड गरेको अवस्थामा उहाँले गरेका त तपाईँ जेसुकै भन्नुहोस्, मलाई चाहिँ के लाग्छ भने काम गर्न थालिसकेपछि बिचमै छोड्ने, बिस्तारै गरौँला, भोलि गरौँला, पर्सि गरौँला भन्यो भने काम फत्ते गर्न सकिन्न। काम थालनी गर्ने चाहिँ एकैचोटि यसरी नै हो। यसरी गर्दा नै तपाईँ सफल हुन्छ मलाई जहाँसम्म लाग्छ।
भनेपछि अहिले गरेको काममा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट छु, आम नेपाली जनता सन्तुष्ट छन्। जब राष्ट्र र देश जनता अन्याय अत्याचार भ्रष्टाचार अन्धा कानुनको जसलाई एउटा तपाईँको अन्त्य गर्नु थियो, ती आम नेपाली जनता अहिले खुसी छन्, प्रफुल्ल छन्। अब भने हाम्रो देशमा केही हुन्छ भन्ने सारा विज्ञ एउटा विद्वानहरूबाट पनि यस्तोहरू आवाजहरू आइराखेका छ नि होइन। तर राम्रोलाई नराम्रो भनेर अब आम सर्वसाधारण जनतादेखि लिएर गाउँदेखि स्थानीय तहदेखि नै राम्रो र नराम्रो अन्याय अत्याचार र भ्रष्टाचारको अन्त्य हुनुपर्छ। जस्तो नापी मालपोत भूमि सुधारमा पनि म एउटा के भन्न चाहन्छु भने त्यहाँ बिचौले अन्त्य गरेर मात्रै हुन्न, म यही मिडियाबाट हाम्रो सम्बन्धित मन्त्रीज्यूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। त्यहाँ एउटा कार्यालय सहायक भनौँ, पिउन भनौँ, पिउनदेखि लिएर 15-20 वर्ष जग गाडेर बसेका छन्। सम्पूर्ण कुरो अस्ति मात्रै म जाँदा पनि डाइरेक्ट एउटा बिचौलियाले तपाईँको हाकिमसँग भेट पाउँछ, हामी सामाजिक अभियन्ता भन्यो भने मान्छेले भेट्न चाहँदैन होइन। यस्तो अवस्था भएको हुनाले पुराना कर्मचारी मैले पहिला पनि भनेको थिएँ, पूर्वको पश्चिम, पश्चिमको उत्तर र दक्षिण गरेर आम नेपाली राष्ट्र सेवक हो भने राष्ट्रभरिको सेवा गर्नु पर्यो। एउटै ठाउँ तपाईँको प्रहरीमा पनि 15 वर्षसम्म एउटै मान्छे बस्छ होइन। अब तपाईँको मालपोत नापी भूमि सुधारा पनि सबै त्यही बसेकै छन्। अनि बिचौलिया र तपाईँको लेखापढी व्यवसायलाई मात्रै तपाईँको अन्त्य गर्न खोजेर बन्देज गरेर त भएन, त्यहाँका कर्मचारीले पनि सबै तपाईँको जगै गाडेर बसेको हुनाले त्यो रेकर्ड हेरेर सामान्य प्रशासन मन्त्रालयबाट कुन कुन विभागका हुन् तुरन्त आज भोलि नै तपाईँको सरुवा नगरेसम्म उहाँहरूको भिजन पनि त्यस्तो अलिकति पास होला जस्तो, राम्रो होला जस्तो, सफल होला जस्तो मलाई लाग्दैन।
भनेपछि सरकारले साँच्चीकै परिवर्तन गर्ने हो भने र सुशासन व्यवस्था गर्ने हो भने पिउनदेखि स्टार्ट गरिनु पर्यो, अर्थात् कार्यालय सहयोगीदेखि नै निर्मम भएर अगाडि बढ्नु पर्यो।
अगाडि बढ्नु पर्यो, सारालाई चेन्ज गर्नु पर्यो, कारबाहीको दायरामा ल्याउनु पर्ने नपर्ने अवस्था हेरेर त्यो कुरा त छुट्टै भयो, तर चेन्ज फेन गर्नु पर्यो। जग गाडेर तपाईँको हेर्नुहोस्, एउटा तपाईँको भन्सार जस्तो ठाउँमा मैले अघि भर्खर पनि देखेर आउँदैछु, एउटै प्रहरीको कर्मचारी 10 वर्ष 15 वर्ष बस्छ, उसलाई कसैले चलाउन नसक्ने, एउटा नाका जस्तो ठाउँ ऊ बसिया जस्तो हुने, एउटा प्रहरीका घुम्माहरूदेखि लिएर 10-15 वर्ष बस्ने भएपछि त्यहाँ त आधिपत्य र एउटा जग गाडियो नि, त्यसलाई पनि सारा मान्छेलाई दामासाहीले भाग लाउने गरिकन सबैले 1 वर्ष 1.5 वर्ष बस्न पाउने होला प्रहरीले। त्यो रुल्समा चाहिँ हिजो राजनीतिक हस्तक्षेप भयो, अहिले नहुने पनि भनेको छ। र कर्मचारीलाई चाहिँ एउटा प्रशासन मन्त्रालयबाट, सामान्य प्रशासन मन्त्रालयबाट जरैदेखिको एक फेर पुरा चेनफेन नगरेर ओलटपलट नगरेसम्म चाहिँ यो अन्याय अत्याचार र भ्रष्टाचार अन्त्य हुन गाह्रो गाह्रो मानेको छु मैले चाहिँ।
अब तपाईँले यसरी बुझ्नु भएको छ, जनताले अपेक्षा गरेका मन्त्री अनुहार र भोलि देशको प्रधानमन्त्री हुने दावेदार गरिरहेका हर्क साम्पाङले यी कुराहरू बुझ्नु भएको छैन। नबुझेका हुन् कि बुझेर पनि उहाँ बुझ पचाउनु भएको छ। अहिले त भन्नुहुन्छ यो प्रधानमन्त्री बालेन शाहले देशमा केही गर्न सक्दैन, जनतामाथि मात्र बजार्ने हो, सक्नुहुन्छ र नैतिकता छ भने राजीनामा दिनुहोस् भन्नुहुन्छ। अब यसलाई कसरी विश्लेषण गर्ने?
होइन, अब यो एउटा हेर्नुहोस्, यो किनभने यो एउटा भन्ने हो भने साँडे फल झर्लाएर मैले खाउँला भने जस्तो यो कुरा गरेर हुँदैन। उच्च ओहदामा पुगेका व्यक्ति यत्रो श्रमपिता भनेर मानेको कुरो उहाँको आफ्नो धर्म कर्म विचार विवेक बोलाइ चलाइले उहाँलाई आफैलाई अपमान गर्दैछ, उहाँलाई नै असह्य बनाउँदैछ। हेर्नुहोस्, किन भन्नु होला भने उहाँलाई अलि दिनपछि यो दिउँसै रसी खाएर बोल्छ कि भनेर सारा मान्छे आम जनताले पनि भन्ने दिन आउनु लाग्यो। त्यस्तो उचित एउटा उच्च ठाउँमा पुगेको मान्छेले त्यसरी त्यो अब भनौँ न एउटा कहाँको तपाईँको प्रतिनिधि सभा सदस्यले अहिले तपाईँको 2/3 सरकारको प्रधानमन्त्रीलाई राजीनामा दिए, मार्ग प्रशस्त गरिदिए, तैँले काम गर्दैनस् भन्न सुहाउँछ भने होइन, आकाशपट्टि फर्केर थुक्नुहुन्छ। उहाँलाई यो कुरोको ज्ञान छैन, उहाँले बोलेका कुरा कुनै पनि सार्थक हुन्न। मलाई चाहिँ के भन्छु भने मैले उहाँको हर्क साम्पाङको विषयमा पनि धेरैवटा मिडियामा मैले बोलिदिएको छु होइन, मलाई राम्रो लागेको थियो। तर यस्तै धाँचा काँचा गरेर जानुभयो भने हामीले बोलेर मात्रै पनि हुन्न, राष्ट्र अन्तर्राष्ट्रले पनि उहाँलाई त्यति राम्रो डिमान्ड गर्दैन। किन भन्नु होला भने यो खुस्किया जस्तो तार खुस्किया जस्तो कुरा गर्न त पाइँदैन नि होइन। यदि राम्रो गर्न लागेका व्यक्तिलाई त हामी पनि साथ छौँ, राम्रोको लागि हाम्रो पनि अहोरात्र हाम्रो तपाईँहरूलाई धन्यवाद छ, हामी साथ सहयोग छौँ जस्तो ज्ञानेन्द्र शाहीले भनिराखेको छ नि। राम्रो गर्नुहोस्, प्रदेश हटाउनुहोस्, हाम्रो 5 सिट छ, 5वटा अहिले भरि हामी सहयोग गर्छौँ, हामीलाई केही चाहिँदैन, पद चाहिँदैन पनि भनेको छ नि होइन। राम्रोलाई राम्रो भन्नु नसकेर एउटा पार्टी भन्नु श्रम संस्कृति पार्टीको एउटा श्रमपिता हो र पूर्वबाट 2-4 सिट उहाँलाई दिएर पठाए। अब त्यसै मक्ख परेर सर्वा सर्वे मै हुँ, मैले जे बोले नि हुन्छ भन्नेमा लाग्नुभयो भने उहाँलाई पनि कसैले उचाल पछार गर्यो कि तथा नाम गर्यो कि हिरो बन्ने बाटो यही हो भन्ने लागे भए यस्तो कार्यले चाहिँ हिरो होइन उहाँलाई जिरो बनाउँछ। म तपाईँको मिडियाबाट पनि सन्देश दिन चाहन्छु, किनभने यत्रो अहिले दुःख गरेर ढुङ्गै बोकेर भए नि यहाँसम्म उठेर आएको एउटा श्रम संस्कृति पार्टी हो नि त। त्यहाँको अध्यक्षले चाहिँ यस्तो अलिकति नचाहिँदो कुरा, असभ्य कुरा बोल्नु चाहिँ हुँदैन भन्न चाहन्छु म।
उसो त ज्ञानेन्द्र शाहीसँग रासपाको विधि र शासन सबै नमिले पनि सोच मिल्दो रहेछ भन्ने कुरा पक्का देखियो, किनकि प्रदेश खारेज गर्ने रासपाको पनि एजेन्डा थियो। अब के गर्ला त?
अहिले त दुई तिहाईको सरकार छ, डाडु पनि हो आफ्नै हातमा छ, राजसभाले प्रदेश खारेज गर्ला त?
होइन, प्रदेश खारेज त नगरे त यो सेतो हात्ती पारेर कामै भएन नि। जनतालाई समृद्धि ल्याउने, विकास ल्याउने, भोलिका दिनमा 15-20 वर्षपछि सिङ्गापुरको कल्पना गर्ने भएदेखि तपाईँको यो बेढङ्गका हुनै नसक्ने खालका राष्ट्रिय सभादेखि लिएर तपाईँको बुढ्यौली चुनाव हारेका, पिसा फेर्न जाँदा यो सुरालको इनार बाँध्न नसक्ने, रिटायरमा पनि राम नाम गाएर तपाईँको देवघाटमा गएर बस्नुपर्ने व्यक्तिलाई ल्याएर राख्ने स्थानहरू, यो फजुल खर्च र जनताहरूको रगत पसिनाको त उच्च ठाउँमा लगानी हुनु पर्यो नि। हुँदैन खाँदा आफ्नो मात्रै मन परे मान्छे र पार्टीको मान्छेलाई खुवाउने कुराहरू र प्रदेश चाहिँ छिटोभन्दा छिटो खारिज गर्नुपर्छ, यो मेरो पनि माग हो। यो यस्तोले चाहिँ हावादारी तालले हुँदैन खाँदा गर्ने हो र एउटा सानो राष्ट्रमा भने भएको तपाईँको एउटा शिरपेच धारण गरेको एउटा पशुपतिनाथ विष्णु भगवानको अवतारको रूपको राजालाई चाहिँ निकालेर चाहिँ तथा नाम गरेका छ, चाहिँदो नचाहिँदो गरेर खाएको छ, दसौँ हजार छोटे राजा भएको छ होइन। भनेदेखि प्रदेशको अर्थ के हो? प्रदेशमा तपाईँको मुख्यमन्त्री भनेको छ, यहाँको केन्द्रकै एउटा मन्त्रीले सबै चलाएको थियो नि होइन। 14 अञ्चल 75 जिल्ला र 5 विकास क्षेत्रै काफी छ। प्रदेश चाहिँ सबै जनताको पनि माग हो, प्रदेशलाई यस्तो सेतो हात्ती हामी पाल्न सक्दैनौँ, यसलाई छिटोभन्दा छिटो हटाउनुपर्छ भन्ने कुरा आम विज्ञ बुद्धिजीवी र एउटा विद्वानको पनि भनाइ छ।
अब प्रदेश खारेज गर्ने हो भने गाउँ गाउँमा सिंहदरबार भनेको कहाँ जान्छ? गाउँ गाउँमा सिंहदरबार भनेको होइन, गाउँ गाउँमा सिंहदरबार पनि भन्ने भइरहेको दरबार पनि खारेज गरिदियो भने जनताको के घर घरमा सिंहदरबार लैजाने फेरि?
होइन, यो त तपाईँको भनाइमा क्या घर घरमा पाइपको लाइन भने जस्तै हो, पानी जहाज भने जस्तै हो। गाउँ गाउँमा सिंहदरबार भनेर गाउँमा सिंहदरबार भनेर गाउँ नै सिद्धियो। सिंहदरबार भनेर गाउँ बस्ती जग्गा भूमाफियादेखि लिएर सबले खाइसके, सबै तपाईँको भ्रष्टाचार, जनप्रतिनिधिका तपाईँको वडा सदस्यदेखि लिएर सबै भ्रष्टाचार र राम्रो लाउने खानेमा मात्रै मस्तीमा छन्। कुनै पनि गाउँमा सिंहदरबार पुगेको छैन। हेर्नुहोस्, सिंहदरबार त सिद्धियो, सिंहदरबार भनेको त अब हुन्छ गाउँमा र वडामा पनि। अबको बेला र अबको समय र अबको सरकारले पठाउँछ। जो तपाईँको मालपोत नापी भूमि सुधारले भ्रष्टाचार गरेर एउटाको जग्गा अर्कालाई, अर्काको जग्गा अर्कालाई गरेर कृत्य गरेर खाएको थियो नि, अपराध गरेको थियो नि, अब स्थानीय तहलाई नै मालपोत नापी भूमि सुधार गाउँमै पठाउने भयो। हेर्नुहोस्, पहाडमा पो गाउँ पहाडमा झन् सजिलो हुने भयो। तपाईँ 2-4 दिन लगाएर बास बस्न ल्याएर सामान बोकेर रासन बोकेर आउनु पर्थ्यो होइन। अब गाउँ र वडामै तपाईँको दिएपछि जस्तो अहिले पासपोर्टको लागि भनौँ न, राजधानीको लागि तपाईँको अब हुलाकलाई ल्याएर जिल्ला प्रशासनमा मर्च गरेर जिल्ला प्रशासनको काम चाहिँ तपाईँको हुलाकले गर्ने, हुलाकले प्रत्येक जनताको घर दैलोमा चाहिँ राजधानी पुर्याउने भन्ने एउटा भर्खर मात्रै नै एउटा सूचना जारी भएको छ। अब यस्तो कार्यलाई मानिन्छ कि हिजोको हावादारी गफ गरेर गाउँ गाउँमा सिंहदरबार, वडा वडामा सिंहदरबार भनेर सबै सकेको चाहिँ मानिन्छ त? ल भन्नुहोस् त। म चाहिँ मान्न तयार छैन, अब चाहिँ हुन्छ।
अब तपाईँ यो कुरामा ढुक्क हुनुहुन्छ?
म यो कुरामा ढुक्क छु। आम नेपाली जनताले पनि सत्य र असत्य, राम्रो नराम्रो छुट्याइदिनु पर्यो, अनि ढुक्क पनि हुन पाइन्छ।
तर सेवाग्राहीहरू जसरी जिल्ला प्रशासनसहित मालपोतको कुरा गर्नुभयो, यदि त्यो कुरा गर्ने हो भने सेवाग्राहीहरू यो भन्न थालेका छन्, हिजो 5,000 दिएर हुन्थ्यो भने अहिले 15-20 हजार माग्न थालेका छन्, किनकि अहिले त कडा छ, माथिसम्म पुर्याउनु पर्छ भन्ने खालको आवाज उठ्न थालेको छ। हामी त झन् पो डुब्ने भयौँ भन्ने गुनासो पनि त छ नि।
यो कुरा त तपाईँको बिचौलियाले तपाईँको कित्ताकाट नापीमा कित्ताकाट बन्द भयो भन्दाखेरि एक कित्ताको लाख रुपियाँ, एक आनाको लाख रुपियाँ तिरेर तपाईँको जनतालाई चाहिँ बन्द, माफियालाई बन्द नभएको अवस्था त थियो। अब म आम जनतालाई पनि के भन्न चाहन्छु भने तपाईँहरूलाई के को पैसा, तपाईँहरू को, तपाईँ के गर्न बस्या यहाँ? पैसा खान बस्या हो कि जनताको सेवा गर्न बस्या हो? सेवा गराइको त तपाईँ सेवक हो, तपाईँ हाकिम भयो नि तपाईँको कर्मचारीको हाकिम, हाम्रो होइन। हामी दुई पैसा दिनेवाला छैनौँ। हामी सरासर एउटा गृहमन्त्री प्रधानमन्त्रीलाई देखेर तपाईँको हामीलाई अहिले सुविधा छ, फोनमा कुरा गर्न पाइन्छ, अहिले रिपोर्ट गरौँ भन्न सक्ने आम जनताले पनि भन्नु पऱ्यो नि त यो कुराहरू। यो कुरा त के भएको भन्नु होला नि, यो बिचौलियाको कुरा हो। हिजो खाइराखेर मुख सकसकाएर एउटा हेर्नुहोस्, धरती मातालाई बेचेर, राष्ट्रलाई बेचेर आम जनताको रगत पसिना खानालाई यस्तो ढाँटछल किन गरिन्छ बाबा? हिजो जानी नजानी गर्नुभयो, अबको दिनमा यस्तो नगर्नुहोस्। एउटा किन भन्दाखेरि समृद्ध नेपाल निर्माण गर्ने हो भने आम सामान्य मान्छेदेखि लिएर ठुला मान्छेसम्मको नि त्याग र तपस्या चाहिन्छ, एउटा बलिदान पनि चाहियो नि, निष्ठा चाहियो नि भने अब लुकी लुकी गएर सबै पैसा खुवाउने हो त किन खुवाउने? मेरै नि एउटा पैसा खान नपाएर मेरो नापीमा माल काम अड्किरहेको छ। म तपाईँहरू अहिले 2-4 दिनपछि काम भएन भने आम मिडियालाई यो खबर पनि गर्छु, म फाइलै ल्याउँछु, मेरो फाइलै प्रमाणै गायब गरेको छ, अर्को तपाईँको मैले कपी गरेर राखेको अर्को फाइल छ मसँग भन्दा त्यो त म चुप लाएर बसेको छु, तपाईँ पनि गर्छ कि भनेर होइन। तर पनि के भने हामीले पनि खुवाउने र खाने, दिने र लिने लुकी छिपीका कामहरूको अन्त्य गरेर राष्ट्र र एउटा देशका अहिले जुन होनहार प्रधानमन्त्रीदेखि राष्ट्रमा जति मन्त्रीमण्डललाई हामीले पनि सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब अहिले बालेन शाहले जुन खालको सरकारको नेतृत्व गरिरहे त्यसपछि जनताको अपेक्षा अनिकृत भए, लिमिट भएन त्यसको। तसर्थ यो अपेक्षा मात्रै हुन्छ कि परिणाम पनि ल्याउँछ कि परिणाम ल्याएन भने जसरी 72 घन्टा अर्थात् 24 घन्टामा सरकार ढालेको थियो त्यो ढाल्ने डर अहिलेको सरकारलाई पनि छ।
होइन, परिणाममुखी रिजल्ट आउँछ। परिणाममुखी रिजल्टलाई सबले निष्ठावान कर्म गर्नुपर्छ, सत्य जायज राम्रोलाई साथ दिनुपर्छ। आम जनतादेखि लिएर हिजो भूमाफियादेखि लिएर सबको यो राष्ट्र हो, देश हो, सधैँ यस्तो अन्याचार गरेर अर्कालाई रोएर रगत पसिना खानु हुन्न भन्ने ज्ञान आउनु पर्यो। अनि समृद्ध नेपाल बन्छ। किन चाहिँ भन्नु होला भने सबैको दायित्व हो। यो एउटा बालेन्द्र शाहको मात्रै नेपाल त होइन नि, एउटा अहिलेको बालेन्द्र शाहको मन्त्रीमण्डलको मात्रै त यो नेपाल देश त राष्ट्र त होइन नि, हामी आम नेपाली जनताको हो नि, सबैको दायित्व बराबर हो। हामीले पनि राम्रो चाहन्छौँ भने राम्रो सोच विचार र राम्रो सुझाव र राम्रो कामको लागि हामीले पनि प्रतिबद्धताका साथ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अनिखेर देख्न पाइन्छ।
अब सबैको यो देश हो, बालेन्द्र शाहको मात्रै होइन यो जमिन भन्नुहुन्छ भने सुकुम्बासी बस्तीमा डोजर चलाइयो। डोजर यसरी चलाइयो कि त्यहाँका पीडितहरूको भनाइ सुनाइअनुसार हामीलाई समय समेत दिएन। हुन त दृश्यले पनि देखाउँछ, डोजर चल्दैछ, सामान सार्दैछ। यो दृश्यले पनि कता कता के तपाईँले भन्नुभएको कुराले त्यसलाई पुष्टि गराउँछ त, बोल्ने आधार छ त?
होइन, बोल्ने आधार भन्दा नि तपाईँको राष्ट्र देश सबैको हो भन्दा प्रति जग्गा सार्वजनिक जग्गा हुनै नठाक्ने ठाउँमा भोलि गएर किङसमयमा गएर छाप्रा हालेर बस्दिन त, जहाँ मन लाग्यो त्यहाँ बस्दिन त। ए बाबा, तैकात परिस्थिति हो यकिन भइसकेपछि सुकुम्बासीलाई कुनै पनि सुविधाबाट वञ्चित हुन्न भनेर पटक पटक भन्नेकै छ नि। हुकुमवासीको अन्त्य गरिएको हो। तपाईँले देख्नु भएन कत्र कत्र काण्ड आइराखेका छन् यहाँ अहिले। एउटा तपाईँको टुकुचामा घर भत्काउँदा कत्र कत्र हतियारदेखि लिएर कत्र कत्र पोसाकका कुराहरू आएका छन्। के त्यो मन लागि गरेर बस्न पाइन्छ त? हुकुमवासीको अन्त्य भएको हो, सुकुम्बासीको त दिन खुल्यो, पाउने भए प्रमाणित हिसाबले एउटा पूर्जा अस्थायी निस्सा पाउने भए तपाईँको सुकुम्बासी हो भन्ने, तर तीन पुस्तामा आधार भएर आउनु पर्यो नि त। नत्र भने अहिले कुनै सुकुम्बासी त बहुत खुसी छौँ, हामीलाई त धेरै आनन्द भयो। हिजो अर्का भरमा पर्थ्यो, भाडा तिरेर खानु पर्थ्यो, अब सुकुम्बासी भनेर बसिया छ, हुकुमबासीको घर परेछ, कोठा भाडा तिरेर तिर्नु पर्थ्यो। त्यो कुरोको नै अन्त्य भएको अवस्था अहिले छ हेर्नुहोस्। त्यसो भएको हुनाले हुकुमवासीको अन्त्य भएको, सुकुम्बासीको अन्त्य भएको छैन। उहाँहरूको अन्त्य हुन्छ, उहाँहरूले पाउनुहुन्छ सबै सुख सुविधा, तर सुकुम्बासीकै कुरा गरेर अर्को राष्ट्र निर्माण नलगेर जोडेर त्यसले गर्छ त, भत्काउने मान्छेले कहिले बनाउँछ त भने जस्तो त्यो हावदारी कुरा चाहिँ गर्न सुहाउँदैन। भत्काउनु पर्ने आवश्यकता पर्यो भने जत्रोसुकै जे कुरा पनि भत्किन्छ, त्यो कुरालाई अन्यथा मान्न मिल्दैन।
भनेपछि अब सुकुम्बासीले नागरिकता लाल पूर्जा पाउने भयो अर्थात् जमिन पाउने भयो भन्नुभयो। के अब साँच्चीकै अहिलेको बालेन्द्र शाह हिजो राजा महेन्द्र बन्न खोजेका हुन् त? हिजो राजा महेन्द्रले भूमि सुधार सुरु गरेको भनेको होइन, अहिले बालेन्द्र शाहले लाल पूर्जा दिँदै गर्दाखेरि के राजा महेन्द्रकै दोस्रो रूप हो त?
र दोस्रो रूप त त्यही भयो, पहिलो रूप त उहाँको पृथ्वीनारायण शाहकै झझलको मैले पटक पटक भनेकै छु। किन त भन्नु होला भने यो तपाईँको सात प्रदेशदेखि लिएर गान्जाङ गुन्जुङ यता जात जाति एउटै फुलका थुङ्गा जस्ता भएकालाई लडाएको पनि उहाँलाई एकीकरण गर्ने जिम्मा उहाँको छ। र अर्को कुरा के भने अहिलेलाई अस्थायी निशा दिइन्छ, पूर्जा होइन, निशा क्या प्रमाणित तपाईँको हो सुकुम्बासी फलानु हो भनेर चाहिँ दिइन्छ। त्यसपछि अनि सिस्टमेटिक तरिकाले अब एउटा निस्सा पाइसकेपछि पूर्जा सोस र आधार भयो नि, त्यो चाहिँ पाइन्छ। हेर्नुहोस्, अहिले एकैचोटि भने भने जस्तो सबै पाइँदैन, एउटा सिस्टम अनुसार सबै कुरा पाइन्छ। अब यो तपाईँको हुकुमबासीको दिन गयो, सुकुम्बासीको दिन आयो भनेर राम्रोसँग सम्झे हुन्छ।
तर यो मान्न सकिन्छ होला नि, सुकुम्बासी बस्ती यदि खोला किनारमा सार्वजनिक ठाउँमा सुकुम्बासी नबस्दिएको भए त ती अहिलेको सार्वजनिक जग्गा त सबै व्यक्तिको नाममा गइसक्थ्यो होला, अर्थात् भूमाफियाले कब्जा गर्थ्यो होला। कमसेकम सुकुम्बासी बस्ती बसेर अर्थात् हुकुमबासीले नै त्यहाँ घर बनाए पनि त उनीहरू बसेर सरकारी जग्गा त संरक्षण गर्दैछ, बधाई त दिनुपर्छ होला, धन्यवाद त दिनुपर्छ होला सरकारले।
त्यही धन्यवादको बावजुद नै सक्कली माओवादीलाई पूर्जा दिने हो, अस्थायी निस्सा दिने हो, उहाँहरूलाई पनि धन्यवाद त त्यसै छ नि। तर अब तपाईँको हिजो जसरी खाएको छ त्यसै गरिकन एउटा उ गर्नुपर्ने समय बलवान भन्ने कुरा सबले बुझ्नुपर्छ। समय सबैको रछ, एउटाको मात्रै होइन भन्ने बुझ्नुपर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले के भने अहिले सुकुम्बासीको मात्रै कुरा नगरौँ, सारा हुकुमबासीदेखि लिएर भ्रष्टाचारदेखि लिएर यहाँ धेरै कुराको ओहिरो लाउनु बाँकी छ। यहाँ कति छ कति मैले बुझेको 40 वर्षको राजनीतिकमा तपाईँको हिजो चट्टी लाएर आउने मान्छे महला बस्यो भनेर अरूले त्यो अरूको पार्टीको विरोध गरेर नारा लगाएको भरले हुन्छ र त्यस्तो प्रष्ट देख्ने व्यक्ति त हामी छैनौँ नि। हामीलाई थाहा छ, हामीले सुझाव सङ्कलन हामीसँग गर्नुपर्छ, गोप्य तरिकाले हामीहरूलाई एउटा सुझाव सङ्कलनको लागि राज्यले बोलाउनुपर्छ, को कस्तो व्यक्ति कुन हुन्, त्यसका तीन पुस्ता कस्ता के कति हामी बताइहाल्छौँ नि, त्यसको लागि त ढुक्क छ। तर त्यो चाहिँ किन गर्नु पर्यो भने यदि राम्रो नेपाल, हाम्रो नेपाल राम्रो नेपाल देख्न चाहने हो भने सबैले आत्मादेखि सफा नीति लिनुपर्छ।
विकासको लागि लड्नुपर्छ। र यो तपाईँको भ्रष्टाचारलाई गएर दुई चार पैसा खुवाउने, चाँडो गराउने कामको पनि अन्त्य गर्नुपर्छ। हामी किन तिर्ने? राज्य कोष र हाम्रो रगत पसिनाबाट तलब खाएर तलब पैसा भन्न सक्ने गरी आम जनता पनि अब एकरूप हुनुपर्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यसो भएर बालेन्द्र शाह र अहिलेको मन्त्रीमण्डलको मात्रै यो राष्ट्र र राज्य चाहिँ होइन। हेर्नुहोस्, यो आम नेपाली जनताको सबैको, अहिले यहाँ जन्मेका एउटा बच्चाहरू त अब शिशु भए भन्दा अलिकति बोलाचाला गर्न सक्ने आम व्यक्तिदेखि लिएर सबैको पनि तपाईँको एउटा कुरा यो हो। हेर्नुहोस्, त्यसो भएको हुनाले हाम्रो राष्ट्रको लागि हामी यो पशुपतिनाथ सबैको हो नि, यहाँ पशुपतिनाथ वरिपरिको मान्छे मात्र त होइन।
हो, होइन।
त्यसो भएर यो राष्ट्र, पशुपतिनाथ, हिजोको राज परिवार, राज संस्था, हामी सबै एउटै हो र सबैले यथा स्थानमा बसेर हामी सबैले आफ्नो काम र कर्तव्य र निष्ठा गर्नुपर्छ। किनभने ल हेरौँ त, अब राम्रो काम गर्न लाग्यो बालेन्द्रले हिजो प्रतिशोध लादे, एमाले काङ्ग्रेसले यसो गरे उसो गरे, हिजो उहाँहरूले के गर्नुभयो? छातीमा हात राखेर मनन गर्नु पर्यो, मेरो पिरियडमा मैले यति गर्नुपर्ने भन्ने कुरा रमाइला गएर बिताइदिने त, काला पानी काला पत्थरमा गएर तपाईँ होली वाइन खाएको भएर सबै मिल्छ त? मिल्दैन नि। त्यसो भएको हुनाले हामीले के बुझ्नु पर्यो भने यो राष्ट्र सबैको हो, सबैले एउटा आत्मसात र निस्वार्थ हिसाबले सेवा गर्नुपर्छ भन्ने जागरण आउनुपर्छ जस्तो मलाई लाग्छ।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले जसरी काम गरिरहेको छ, हामी चाहिँ साँच्चीकै नयाँ हो, हामी चाहिँ मङ्गल ग्रहबाट आएको, हामी त अहिलेसम्म कुनै पार्टीमा पनि छैनौँ भन्ने जसरी उहाँहरूको भाष्य निर्माण भइरहेछ। तर उहाँहरू पनि त हिजो एमाले काङ्ग्रेस माओवादीबाटै आएको व्यक्ति हो। अनुहार पुरानै, पार्टी मात्र फरक हो, सिद्धान्त फरक होला, त्यो अलग कुरो। तर हिजो जन्मेका एमाले काङ्ग्रेस माओवादीबाट जन्मेकै मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। अब हामीले के अपेक्षा गर्ने त उहाँहरू चाहिँ साँच्चीकै नयाँ हो भनेर?
अब तपाईँले कुरा गर्नुभयो, मैले पटक पटक भनेको छु, आम नेपाली जनता यही हिजो पञ्चायतको पालादेखि नै यही नेपाली जनता हो। हेर्नुहोस्, बौद्धलाई आए पनि यही हो, माओवादी आए पनि त्यही हिजो कम्युनिस्ट भनौँ नि, एमाले भनौँ र जनमोर्चा सनमोर्चा दौडेर माओवादी भएका हुन्। काङ्ग्रेस भने पनि हिजो बिगबी पालादेखि लिएर अब सबैको राष्ट्रिय काङ्ग्रेस भने अब उही नै भइहाल्यो। तर मैले तपाईँले भनेको कुरा एउटा जायज चाहिँ के पनि भनेको छु भने कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा क्लिन एउटा निष्ठावान पार्टीलाई हिजोको पद पावर खाएर अलिकति स्वाद चाखिसकेका व्यक्तिहरू अथाह हिसाबले यो पार्टीमा आएका छन् र भोलि किन दुई चारजना मान्छेले अलिकति तस्करी भ्रष्टाचारीलाई भेटाउने, बोलाउने, लगेर इच्छै नभएको जनप्रतिनिधिलाई पनि तपाईँ खाता लगाउन लाउने परम्परागत अस्ति मैले आफ्नै आँखाले पनि देखेको छु। यो कुरो त एकैचोटि अब कहिलेकाहीँ झुक्किएर होला भनेर मात्रै हो होइन, तर यो परम्पराले आम राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू, प्रधानमन्त्रीज्यू सजग हुनु पनि पर्छ, हुनुहुन्छ जस्तो नि मलाई लाग्छ। किन त भन्दा उहाँहरूको पार्टीको एउटा रुल्स र पार्टीको नियम कानुन र एउटा अनुशासन चाहिँ अलिकति कस्तो छ भने मन्त्रीलाई सुद्धा नि हटाइहाल्ने एउटा कडा देखिएको हुनाले चाहिँ मात्रै हो, नत्र भने यहाँ सबै हिजो घुम्दै फिर्दै रुम्जा टार भने जस्तो सबै पार्टी खाइसकेरै अहिले लास्टमा स्वतन्त्र पार्टी भएको त आम नेपाली जनता त हो नि।
हो।
सिङ्गापुरबाट आएको नि होइन, पाकिस्तान बङ्गलादेशबाट कहीँबाट चाइनाबाट आएको नि होइन, यहीँबाट घुमेको हो। अब कतिपय चाहिँ हिजो पुरानोपट्टि अलि अगाइयो, अब नयाँमा स्वाद पाइन्छ कि भनेर आएको अवस्था पनि छ। तर पार्टी सभापति र पार्टीको नियम चाहिँ अलिक कडा भएको हुनाले अलि अगाडि बढ्न सक्दैन कि भन्ने आश लागेको छ।
अब अहिले तपाईँले भन्नुभयो आरोप लागेकै भरमा मन्त्रीलाई निकाल्दै गर्दाखेरि उहाँको प्रशंसा गर्ने बाटो भेटियो। भोलि यसरी आरोप लाग्दै जाने, सबै निकाल्दै जाने हो भने र अहिलेको स्थानमा कसैलाई पनि नराख्ने हो भनेदेखि के सबै मन्त्रालय बालेन शाह एक्लैले ओगट्छन् त?
होइन,
सबै टाउकोमा, आफ्नै टाउकोमा सबै डोकोभरिको भारी बोक्न सक्छन् त?
त्यसरी पनि भनेको छैन। अब तपाईँ सबै सकिने गरी मन्त्रीमण्डलमा सबै त्यस्तो अपराधी नि कहाँ हुन्छ र पार्टी, देश, जनता, राष्ट्रको हित चाहेर एउटा विकास र अलिकति केही फरक ढङ्गले हामी चल्छौँ, निर्माण गर्छौँ भनेर आएको भए त त्यो ढङ्गमा जाँदैनन्। एका दुई आउने बित्तिकै एक दुईलाई तपाईँको एउटा चोरको खुट्टो काट भन्ने बित्तिकै खुट्टो झिके जस्तो कारवाही गर्ने बित्तिकै मान्छेलाई सचेत पनि गराइयो। अब अहिले अर्को कुरा पनि त भनेको छ नि, कुनै पनि प्रतिनिधि सभा सदस्यले मन्त्री हुन नपाउने अवस्था पनि ल्याउन लागिरहेको छ होइन।
हो।
तपाईँको अब विदेशी कूटनीतिज्ञ भनौँ, विदेशी राजदूतहरू नियुक्तिमा सर्वसाधारण व्यक्तिलाई पनि लान सकिने भन्नेहरू कुराहरू पनि आएका छन्। भोलि मन्त्रीमण्डलमा पनि त तपाईँ साधु सन्त बुद्धिजीवी त्यागी तपस्वीलाई पनि त लान सकिन्छ नि। कुनै एउटा पार्टीका कार्यकर्ता नै नभए मन्त्रीमण्डल नचल्ने त होइन होला। तर जसले देश र राष्ट्र, जनता र देशको भक्तको हिसाबमा काम गर्छ उसले मात्र पाउनुपर्छ जस्तो हामीलाई लाग्छ। जसले अलिकति हरकत देखाएर नराम्रो गतिविधि गर्छ त्यहाँ पुरानो भयो अब यता मार्न पाइन्छ कि, चाख्न पाइन्छ कि, लडाउन पाइन्छ कि, मिठो मिठो लालमन खान पाइन्छ कि भनेर आउनेको पनि अन्त्य हुन्छ जस्तो मलाई लाग्छ।
अब जान्ने सुन्ने र यदि ज्ञानको पोख्त रूपमा उहाँहरू भण्डार हुनुहुन्छ भनेदेखि जनताका छोराछोरी पनि मन्त्री हुन पाउने बाटो खोल्दैछ त्यसो भए।
खुल्दैछ।
यदि त्यसो त्यसरी खोल्यो भने चुनाव लड्नुको औचित्य के?
हेर्नुहोस्, जनताकै छोरो
राष्ट्रले करोडौँ रुपियाँ चुनावको लागि लगानी गर्नुपर्ने आवश्यकता किन?
होइन, मैले भन्न खोजेको कुरा चुनावै नगराउने, इलेक्सनै नगराउने, यही गराएकोले अब तपाईँको आजीवन चल्ने भन्न खोजेको कुरा चाहिँ होइन। चुनाव हुन्छ, चुनावबाट पनि तपाईँको अब चुनाव जितेर आएका मान्छेले तपाईँको विधान बनाउने, कानुन बनाउने, संविधान संशोधन गर्ने, एउटा नीति बजेटका निर्माणहरूदेखि लिएर सारा गर्ने हो नि त। मन्त्री नै खानको जति एउटा तपाईँ अहिले भनौँ जनप्रतिनिधि जति भएर अब माननीय नभन्ने भन्न नपाउने भन्नेको छ होइन, माननीय नै भनौँ न, माननीय भनेर ताननीय भएर आएकाले मन्त्री तान्न पाइन्छ कि भनेर आउनेले त तान्न नपाउने अवस्था आयो नि। त्यसलाई पनि त एउटा डिमान्ड गर्नुपर्छ नि। चुनावमा त तपाईँको हेर्नुहोस्, हिजो पनि त तपाईँको संविधान सभाको चुनाव भने त संविधान बनाउनलाई निर्वाचन गरिएको हो नि।
हो।
त्यस्तै त्यस्तै अवस्थाले आउन सकिन्छ नि। जे होस् राम्रा कुराको सुरुवात भएको छ, राम्रो कुरो देख्न पाइन्छ। हेर्नुहोस् होइन, तपाईँ इन्डियामा हेर्नुहोस् न, एउटा सिटी फुकेर अहिले तल्का छैन भने हामी नेपाल अब नेपालले सिकाए जस्तो भइरहेको छ आम भन्दाखेरि यस्तो सन्देश पनि राम्रो कुरालाई राम्रो हामी भन्न नसकेर बङ्गे टिङ्गे गर्ने हो र भने राम्रो गर्नेले सम्पूर्ण आम नेपाली जनतादेखि लिएर हिजोका अन्याय अत्याचार गरेर, भ्रष्टाचार गरेर, कुकृत्य गरेर जसले जे जति कमाएर खाए, अज्ञानमा खाए पनि अहिलेको कामलाई चाहिँ प्रशंसा गरेर स्याबास, हाम्रो आशीर्वाद छ, हामी सहयोग गर्छौँ भन्नुपर्छ जस्तो मलाई लाग्छ।
अब तपाईँहरू यसरी पुराना पुस्ताहरू परिवर्तन भइसक्नु भएको छ, तर नयाँ पुस्ता अहिले पनि देख्न सकिन्छ आफ्नै पार्टीको सिद्धान्तमा हिँडेको देखिन्छ। उसो त पार्टीको सिद्धान्तमा हिँड्नु उहाँहरूको धर्म पनि होला। तपाईँहरू परिवर्तन हुनुभयो, युवा परिवर्तन भएन नि।
होइन, युवालाई परिवर्तन त तपाईँको युवाभन्दा अग्रजले गराउने हो। युवा अहिले परिवर्तन किनभने नभएको कारण पनि के छ भने अन्य अत्याचारदेखि लिएर सारा कुराले यो देशमा सीमा नागेकै हुनाले तपाईँको अहिले युवा परिवर्तन नभएको हो। युवाकै कारणले यो परिवर्तन आएको हो, नत्र अहिले पनि 30 वर्ष फेरि यहाँ परिवर्तन आउने थिएन। हेर्नुहोस्, यत्तिकै मनोमस्तिष्क खान पाइन्थ्यो, खाएको थियो होइन, जनतालाई छारो हालिदिने, ट्याट्यार म्याट्या पार्ने, अब चुनावमा 2-4 पैसा खर्च गरेपछि जनता नि जनार्दन हुनुपर्ने जन्तु भएर हिँडेको अवस्थै थियो। अहिले जनता नै जनार्दन बनाएर राष्ट्र निर्माणकर्ता हामी हौँ है, हामीले नै गर्ने हो भन्ने जस्तो एउटा युवाहरूको जोस र जाँगरलाई चाहिँ मान्नु पनि पर्छ। बिस्तारै कर्मिक रूपले समय बलवान परिवर्तन पनि त अनुभव हुँदै जाँदा परिवर्तन भएरै जान्छ। हामीले पनि सिकेरै आएर परिवर्तन भएको हो, एकैचोटि गर्भबाट सबै सिकेर आएको पनि छैन, सिक्दै जाँदा हुँदै जान्छ। अन्याय अत्याचार गर्ने, भ्रष्टाचार गर्ने, नचाहिँदो गतिविधि गर्ने, ज्यानमारा गर्ने, बलात्कार गर्ने होइन, तस्करी गर्नेलाई तपाईँको अब मृत्युदण्डको सजाय पनि आम नेपालीले मागेको पनि छ। जस्तै एउटा हदैसम्मको सजाय पनि भयो भने कानुन र डह्रो भयो, अनुशासन राख्न र तपाईँको एउटा कानुन डह्रो चाहिन्छ, अनुशासन राख्न कडाइ नै हुनुपर्छ। त्यो भयो भने फेरि नेपाल अगाडि बढ्ने धेरै सम्भावना छ।
10 वर्ष जनयुद्ध गरेर माओवादीले जुन खालको व्यवस्था ल्यायो त्यति बेला जनताको अपेक्षा यति धेरै थियो, सगरमाथाको चुचुरोभन्दा पनि माथि थियो। अहिले घन्टी बजाएर ल्याएको परिवर्तनमा नि त्यस्तै देखिएको छ। अब भोलि हिजोको माओवादीकै शैलीमा यो रासपा नजाला भन्न सकिने आधार चाहिँ के के छ?
यो आधार तपाईँले ठिक्क भन्नुभयो। यो आधार हिजो तपाईँको लुट्ने चुट्ने पुट्ने झुन्ड्याउने मार्ने लुट्ने सबै इत्यादि भयो होइन, तपाईँको एउटा जनयुद्ध धारण गर्नुभयो उहाँले होइन, यो तपाईँको राम्रो छ भन्ने हो भनेदेखि यसको कुरा अर्कै पनि छ। अब यो कुरामा उहाँहरूले कुनै कर तिर्न नपर्नेदेखि मालपोत, भूमि सुधार, नापी, बिजुलीदेखि लिएर लिएका कर वाणिज्य बैङ्क, कृषि विकास बैङ्कको काहीँको तिर्नु पर्दैन भन्नुभयो। पछि उहाँहरूको व्यवस्था आइसकेपछि घरमा दुध दिने भैँसी, थारो भैँसी बेचेर भने फेरि सबै कुरो तिर्ने बनाउनु भयो। हिजो उहाँहरूले के चाहिँ यत्रो जनयुद्ध र एउटा 17,000 20,000को हत्या हिंसा तलमाथि भयो नि, त्यो भएर ल्याएको उपलब्धि उहाँहरूले एउटा हाम्रो पार्टीको तर्फबाट हामीले सरकारमा समावेश भएर प्रधानमन्त्री हुँदाखेरि हामीले यो यो गऱ्यौँ भन्ने कुराको रेकर्ड के छ त? आजसम्म के छ भने हुने बिरुवाको चिल्लो पात चाहिँ देख्नु भएन सुरुवातदेखि। उहाँहरूले त त्यो एउटा छलछाम गरेर आएको कुरा र केही गर्न नसके भए त आजसम्म केही गर्न सक्नु भएन नि। नत्र भनेदेखि त नेपाली काङ्ग्रेस र एमालेलाई पनि पछारेर उहाँ त अग्र स्थानमा जानुपर्ने पार्टी हो नि त। खोइ त के गर्नुभयो त? उहाँहरूले केही पनि गर्नु भएन। अहिले कसैलाई भेदभावै नगरिकन, कसैलाई केही नै नभए पनि अहिले गर्ने बिरुवा हेर्नुहोस्, हुने बिरुवा चिल्लो पात अहिले सुरुवातमा कति राम्रा काम भएका छन्, देख्न पाउनु भएन
ए अहिलेको सरकार हुने बिरुवाको चिल्लो पात।
चिल्लो पात।
त्यसो भए हिजो आरोप लगाएको होइन, विदेशी ऋण किन ल्यायो भनेको अहिलेको सरकारले चाहिँ आफ्नो पार्टीको शपथ ग्रहण अर्थात् मन्त्री भएको शपथ ग्रहण पुरा हुन नपाउँदै किन विदेशी ऋण ल्याएको त? त्यही हो हुने बिरुवाको चिल्लो पात।
होइन, विदेशी ऋण तपाईँको आवश्यकता अनुसार तिर्ने गरी ल्याएको र भ्रष्टाचार गरेर कुकर्म गरेर खाना ल्याएको र तिर्न ल्याएको र नचलेका फ्याक्ट्री कल कारखानाहरूलाई तपाईँको मर्मत गरेर चलाउन लागि ल्याएको कारण हुन्छ नि त ऋणको नि। यो त तपाईँको अनुदान भनेर लिने, ऋण कहिले पनि नतिर्ने।
बरु राष्ट्र एक टुक्रा लगाएर दिने, टेन्डर हालिदिने, अहिले पनि नतिर्ने। त्यसो भएको हुनाले ऋण माग्नुको पनि तरिका फरक छ, ऋण लिनेको पनि एउटा उद्देश्य फरक छ। आम व्यक्तिलाई तपाईँको एउटा लाइभ गराएर प्रत्यक्ष कुरा गराएर संसार गरेर देखाएको छ नि, तपाईँले देख्नु भएन भने यो कुराले पनि एउटा तपाईँ हामीले पनि बुझ्नुपर्छ के।
हस्, पछिल्लो समय जनताको अपेक्षा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले जुन काम गरिरहेको छ, सम्भवतः तपाईँ जस्ता अभियन्ताले पनि यसलाई साथ दिइराख्नु भएको छ। भोलिको दिनमा सरकारको पक्षमा विपक्षमा तपाईँहरूले प्रश्न उठाउने बाटो नबनोस्। समय समाप्तको लागि धन्यवाद।
हस्।